ल है त, हामी चाहिँ अब डाँडागाउँसम्मको यात्रामा निक्लिसकेको छौँ 4 दिनको बसाइपछि। अब कस्तो हुन्छ म बाटोमा देखाउँदै हिँड्छु। यस्तो छ यहाँको सिन। हामी बसेको घर चाहिँ यो होइन, 4 दिन चाहिँ घरमा बसेको। अब टक्क हामी निक्लिसक्यौँ डाँडागाउँसम्मको यात्रामा आजलाई। धानबारी। अब हामी यहाँबाट हिँड्नलाई एकदम तयार भइसकेको छौँ। सामान मिलाइसक्नु भएको छ। मेरो भारी आजको यो। अचानक यो चाहिँ चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। कस्तो छ? टक्क यहाँ भारी मिल्दैछ। मेरो भारी चाहिँ यो बोरा, यो हाम्रो बगान यस्तो छ होइन। म यता छु, बिचा बिचामा देखाउँदै गर्छु म। हामी अब झिलिमिलीको 4 दिनको बसेपछि हामी अब लागिसकेको छौँ। मेरो हालत यस्तो छ यहाँ, अब बोक्नुपर्ने मेरो भारी हो। बिचा बिचामा देखाउँदै गर्छु यता। यहाँ हाम्रो आधुनिक झोला हेर्न सक्नुहुन्छ, यही बोराबाट बनेको यो भारी मेरो भरेदेखि म बोक्नुपर्ने एकछिनदेखि म देखाउँछु मैले बोकेपछि पनि। ल अङ्कल, हामी लाग्यौँ ल। ल यता गाई चाहिँ हामी अहिले आधी बाटोसम्म आइसकेको छौँ होइन। आधी बाटोको भ्यू यस्तो छ, दामी हावा चलिरहेको छ। सामान यहाँ छ, मैले बोक्ने सामान चाहिँ यो अचानक कस्तो छ, यस्तो बोक्नु परिरहेछ। कस्तो दामी हावा चलिरहेको छ नि, यस्तो दामी दलान भनेको दमार, हामी दमारको माथि छौँ अहिले। दाइहरू यहाँ हुनुहुन्छ। दामी हावा चलिरहेको छ। म यता छु। ल त अहिले चाहिँ हामी चिउरी चोकमा सामान राखिवरी हामी जाँदैछौँ यहाँ आधी बाटोमा। टक्कै यहाँ अचानकले चाहिँ टाउको दुलो पारिदिइसकेको छ मेरो होइन। यस्तो दामी छ सल्लाहको रुख चाहिँ, यस्तो दामी सल्लाह र अरुण पनि देखिन्छ यहाँ। अहिले चाहिँ हामी यस्तो सिनमा आइपुगेको छौँ होइन। यस्तो छ दामी घरबारी, धानबारी हेर्न सक्नुहुन्छ, बबाल छ। यस्तो दामी सिनमा आइपुगेको छौँ अहिले हामी। अहिले हामी चाहिँ एउटा सानो रुख हान्नलाई जाँदैछौँ। रुख हानेपछि फेरि हाम्रो यात्रा डाँडागाउँ नै हुनेछ। अहिले चाहिँ हामी डाँडागाउँ पुगेको छैनौँ होइन, बाटोमै छौँ। यताको सिन चाहिँ बबाल छ यहाँको सिन। अहिले त्यो रुख काट्दै गरेको म भिडियो नै देखाउने छु तपाईँहरूलाई। ल त हामी आधी आधी घन्टाको बाटो लाएर चाहिँ यो रुख काट्नलाई हामी आएको, आधी घन्टा लाएर। देख्न सक्नुहुन्छ सिन यताको बबाल छ। यस्तो दामी धानबारी, यो कहाँको धानबारी तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ। यो रुख काट्नलाई हामी आधी घन्टाको बाटो हिँड्दै आयौँ। ल त हामी फेरि लागिसक्यौँ अब भारी बोकेर, अचानक बोकेर लागिसकेको छौँ होइन। घर पुगेर अचानकको चाहिँ आज राम्रै व्यवस्था हान्नुपर्ने हुन्छ। यस्तो छ भारी। यहाँ पुग्यौँ हामी अहिले टक्क मन्दिर। भारी यस्तो बोकेर यहाँ टक्क हामी यात्रामा, हाम्रो यात्रा जारी छ। म घर
A few moments later.
एउटा सानो भ्लग, थामडाको भ्लग लिएर आइसकेको छु। थामडाको भ्लग चाहिँ आज मेरो 3-4 दिन पछिको फेरि थामडाको भ्लग लिएर आइसकेको छु म होइन। आज म फेरि फुटबल खेल्न थामडा जाँदैछु। अहिले चाहिँ 4-3 दिनपछि जाँदैछु होइन। के कस्तो हुन्छ देखाउँछु म आज। हाम्रो केटाहरू को को आउँदैछन् आजभोलि। ल त, मैले हाम्रो मैदान पुगिसकेको छु, तर अहिले कोही आएको छैन केटाहरू। म चाहिँ छिटो आइसकेको छु होइन। अब एक्लै केटाहरूलाई पछि त बस्नु पर्ने अवस्था भइरहेछ मेरो चाहिँ अहिले। केटाहरू कति बेला आउँछन्? हाम्रो ग्राउन्ड चाहिँ यो होइन, केटाहरू आएकै छैन आज, किन हो? म चाहिँ ढिलो आयो कि केटाहरू झन् मभन्दा ढिलो आएर आउँदैछन्। अस्ति हाम्रो गेम भएको ग्राउन्ड पनि, मैदान पनि यही हो होइन। यस्तो छ सिन।